नमस्कार है गाउँले, नमस्कार। अब के छ त नि भन्छौ भने क्या, म धेरै ठाउँ डुलेर घुमेर आइसकेपछि तपाईँहरूलाई एउटा कुरा भन्न मन लाग्यो क्या। म डुल्दै घुम्दै जाँदाखेरि एउटा घर पुगेको थिएँ। घर पुग्दाखेरि त्यो घरमा कुँडेभरि दुध तताइएको थियो, तर त्यो घरकी बुढी आमाले रातो चिया खाएर बसिरहेकी थिइन्, एक गिलास दुध पनि खाएकी थिइन्। र मैले सोधेँ, अनि के भयो आमा, किन तपाईँ यस्तो बुढेसकालको मान्छे अलिकति एक गिलास दुध खाएको भए नि हुन्थ्यो नि भनेर मैले सोधेपछि ती आमाले गहभरि आँसु बनाएर के भनिन् भने नि, बाबु छोराको कमाइ छैन, विदेश गएको, उहीँ बिरामी भएर अहिले घर आएर बसेको छ, अनि बुहारीले माइतबाट एउटा भैँसी ल्याएकी थिइन् र त्यही भैँसीको दुध हो बाबु, मैले त्यहाँ एक गिलास दुध खाएँ भने बुहारीले प्याच्च एउटा वचन भन्छिन्, त्यसो भएर मैले खान्न बाबु भनेर ती आमाले भनिन्। अनि त्यो दाइलाई, दाइ के हो, किन यस्तो भयो त नि भनेर सोधेको, भाइ छोरा मान्छेको कमाइ छैन भने स्वयं आफ्नै श्रीमतीले पनि मान्छे गन्दा रहन्छन्, छर छिमेकी इष्टमित्रको त कुरै छोडिदेऊ भाइ भनेर ती दाइले पनि गहभरि आँसु बनाए। अनि मैले ती आमालाई भने, आफ्नै बुहारी हो, आफ्नै छोरी हो, तपाईँले छोरी दिएर बुहारी बनाएर कसैको छोरी ल्याउनु भएको हो भनेदेखि उनले तपाईँलाई त्यसरी भन्नुहुन्न होला, ठट्टा मजाक गरेर भन्नुभयो होला नि भनेर के भनेको थिएँ। ती आमाले के भनिन् भने, बाबु एक गिलास दुध खाएर एक पाथी बचन खान भन्दा म खान्न बाबु भनेर ती आमाले भनिन् क्या। हामीले के पढिरहेका छौँ, के बुझिरहेका छौँ? एउटा घर परिवारमा मिलेर बस्न पनि सकिँदैन र एक गिलास दुध त्यो बुढी आमालाई दिँदाखेरि पनि तपाईँले त्यसरी वचन लगाउनुपर्छ भने तपाईँको घरमा कसरी सुख शान्ति हुन्छ होला? मैले त्यो कुरा देखेर मलाई साह्रै चित्त दुख्यो। अनि आज तपाईँहरूलाई भनेको गाउँले हो है। त्यसो भएर जे भए जस्तो भए पनि आफ्नो गाउँघरमा मिलेर बस्नुपर्छ। घर परिवार मिल्न सकिएन भने समाजले पनि हामीलाई राम्रो आँखाले हेर्दैन कि कसो हो गाउँले हो।